मलाई त हिजो होइन केटा यस्तो ज्वरो आएको, यस्तो ज्वरो आएको होइन।
लड्दा बाइक त लडाइ लडाइ दुई तिनचोटि यार।
ल
एकछिन रोक्नु ल।
ए डिबी किलर यहाँ सर, डिबी किलर यहाँ है। ए सर यहीँ छ, हेर्नु त, यहाँ हेर्नु न, यो हो कि डिबी किलर, यहाँ नटले च्यापेर कसायो त। हुँदैन नि सर, यही हो डिबी किलरी। काटिदिइहाल्नु भएको सरले।
यो लिएर जाने सजिलो हुन्छ।
हामी चाहिँ उठिसक्यौँ। यहाँ यस्तो छ रुमको पारा होइन, लुगा छान्दैछ यिनीहरू के के लाउने के नलाउने भनेर। यहाँ यस्तो छ हालत, हालत खराब छ यहाँ। यहाँ नुहाएर नै आइसक्यो एकजना यहाँ मक्खी भाइ दिप ज्वरो आइरहेको थियो बिचरालाई। अनि हामी चाहिँ हिजो रमाइलो गरेको ठाउँ कहाँ हो या, ओहो हो यस्तो छ हालत। आमा के के गरे हो हालत हाम्रो। ओइ कस्तो राम्रो देखायो यार पोखरामा त। ओहो हो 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 हो, अलिकति हिमाल देखिरहेको रहेछ यार, कस्तो बवाल। ल ल ल, घर चाहिँ बवाल रहेछ है। मलाई नि मेरो नि ड्रिम घर, ड्रिम घर हाँसेर दिपु ब्लग्सले ब्रस गर्दैछ। खै मलाई ब्रसमा मन त लाग्दैन, म नि गर्ने। कुन ब्रस गरे
मैले लिएर आएको मलाई थाहै थिएन। तर अब रातभरि ज्वरो आएर, रातभरि ज्वरो आएर खाएको भएर।
लिएर आएको? यी यहाँ छिछ प्रवीण लिएर आइदिएको। प्रवीणले ब्रस लिएर आएको थियो, यसले ब्रस आफै कहाँबाट लिएर आयो। मेरो लाइफको फर्स्ट लङ ट्रिप होइन, पोखरा कस्तो हुँदो रहेछ भने हिजो देख्यो, हिजो बाटोमा कस्तो अड्केर बस्यो हामी। युट्युबको बाइकले धेरै पेट्रोल खाने, पेट्रोलै सक्या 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 छुटेर दिमागको दही बनिसक्यो थियो हिजो। हामी पनि अब रेडी भएर जाने बेलामा भिडियो सुट गर्छौँ होइन। बाई बाई भन्दै, बाई बाई।
त्यहाँ लमजुङ पुग्ने बित्तिकै निकालिहाल्ने माडी यस्तो पड्काउने त्यसरी। यसको त डिबी केही निकालेन, प्याट प्याट।
Hey guys, what is up? Welcome back to Dipu Vlogs. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, बवाल छु, फिट छु अनि फाइन छु। So today we are heading towards Lamjung, त्यसपछि मनाङ केटा हो है। चट्टपारामा मुस्ताङ नजाने भयो किनभने Mustang is pretty expensive, plus घुम्ने ठाउँ त्यस्तो छैन, त्यही अब ट्रेडिसनल ड्रेस लगाएर के भिडियो बनाउनु टाइपको भयो क्या, त्यही भएर। रेडी दाइ यहाँ हुनुहुन्छ, अलवेज सेन्टी बोय।
होइन होला।
यहाँ गाइजहरू छन् सबजना। अब निस्क्यौँ केटा है त, भ्लगमा भेटौँला है। अब मोटो भ्लग के अरे उ त्यसमा गोप्रो।
उ त्यो त्यो नि फेरौँ।
कोल्ड स्टार्ट अघि गरिसकेको थियो, बस रेडी गो। दाइले पनि डट बाइक लिन्छ अब, मोटो म्यानिक दाइकोमा जान लाग्छौँ। सो केटा हो, राइड सुरु भइसक्यो। मलाई त हिजो होइन केटा यस्तो ज्वरो आएको, यस्तो ज्वरो आएको होइन। बेबीले छोड्दाखेरि मात्रै पनि उसलाई त क्या तातो भएको क्या, पोलेको जस्तो भएको क्या, त्यस्तो जाडो भएको थियो क्या, के अरे ज्वरो आएको थियो क्या मलाईमा। नापेको भए त 103 104 को ज्वरो त थियो भनेमा, भोलिसम्म ठिक हुँदैन कि भनेर बसेको, झन्न ठिक भयो मा। ओए लुक एट the हिमाल, बे हिमाल हेर्दा, ओए नाइस है हिमाल त मा। मनाङमा झन् बवाल छ क्या केटा। बे मेरो मोबाइल झिकेर लास्ट नम्बरमा फोन गर् त। ल केटा हो, आइपुग्यो। के छ दाइ?
छप्री लागिसक्यो अब।
ए thank you.
त्यो लिको न कसले खान लाग्यो
रेन्टलमा नि हेलमेट दिन्छ, बक्सु हेलमेट दिन्छ।
दिँदैन केटा हो, ज्वरो आएर मलाई चाहिँ फक्टअप भइसक्यो है,
लिको त।
खै कसले ल्यायो? म खान्छु।
भयाल गाह्रो भएर। हिजो राति ज्वरो आएको थियो, अनि औषधि खाएर सुत्दिएको, ठिक भयो। अहिले फेरि ज्वरोले च्यापिसक्यो।
म त के के खानु।
टाउको टिन टिन हानिरह, ज्वरो नि आइरह, तात्तिरह पुरै ज्यान केटा हो। भर्खर आधी औषधि खाएँ।
तिमी सानो पऱ्यो नि त, अनि कहाँ फ्याक्सन खाएको त?
यहाँ सबजनाले खाजा खाँदैछ, म चाहिँ फ्रुटी खानु ला।
सो केटा हो, अब 150 किलोमिटर नन स्टप है, अब no break, only petrol break होइन, अनि दाइहरूको चुरोट ब्रेक, I don't smoke. सिधै गर्ने हो। Look at the Himal guys, mountain देखाएको छ कि छैन कुन्ने, बवाल देखिरहेको। तर मनाङमा झन् अगाडि जानुपर्छ। अब अलि दिन अझै भ्याएको भयो, भाइटिका छ क्या, अलि दिन अझै बस्ने भएको भए त मा ट्रेकिङ सेकिङ हानेर टक्क मलाई गइदिनु हुन्थ्यो। मखी भाइ अलिक चाँडो हिँड्नु भन्नु न। सो मखी भाइले त मलाई चलायो यार, एडी दाइले अलिक बोलेको यहाँ, एडी दाइले त अलिक गाह्रो भयो बाइक चलाउन होइन, किनभने पावर वाइल्ड बेसी छ क्या। मखी भाइले चलायो मा, जे होस् प्राउड अफ you bro. टाउको नि दुखिरह, अहिले हल्का ज्वरो चाहिँ कम भयो, हल्का चाहिँ कम भएछ। त्यो अघि नै यसरी त बोलेको थिएन नि त मैले।
Guys, Begnas Tal, guys, Begnas Tal, guys, Begnas Tal.
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
ओए यस्तो खतरा रहेछ यार बेगनास ताल हैन। हाम्रो यात्रा सुरु। हावा आउँछ होला कि लड्दा बाइक त लडाइ लड्छ दुई तिनचोटि यार।
के खोला हो केटा हो, क्या बवाल है मा, पानी नै मुला निलो के मा।
My God, look at the view. ओ नसक्नु छ खतरा के। ओए यिनीहरू पनि आयो।
हिँड्नु हिँड्नु अगाडि गइसक्यो।
ग्यारेजमा बसेर चटपटे हान्नु लागेछौँ। ग्यारेज होइन चटपटे पसलमा।
तिम्रो अमलेट ठिक छैन, आइज न।
त्यो दाइ हेर्नु न बिचरा 10 रुपियाँ दिने यार दाइलाई, 1 रुपियाँ।
अमलेट ठिकै छैन, हेर त, नत्र म अलिक थप्न आएको।
दिपहरू त्यता ग्यारेजमा छ होइन। अहिले धेरै नथप्नु मलाई मन पर्दैन धेरै। ल गाइजहरू यहाँ छ होइन सिकिस्त अवस्थामा। त कति कालो देखा त नि,
काम यता छ नि त, अब देखा त, अब देखा न अब।
ल कालै देखाएको छ।
भोसड़ी के, अब तो सच बोल दे भोसड़ी के।
यहाँ मक्की भाइ ओइ रिङ्किया के पापा हो भने भनिरहेको थियो। न्यु यहाँ मक्की। हाम्रो चाहिँ बाइक
यो केटा हो, बेसी सहरतिर लाग्दैछौँ मैले हामी, त्यसपछि लाग्छौँ हामी पिसाङतिर, लोवर पिसाङ या अप्पर पिसाङतिर होइन केटा हो। मेरो ज्वरो चाहिँ अहिले फुल्ली रिकभर भइसक्यो होइन केटा हो। यस्तै छ केटा हो, के गर्ने केटा हो, रैला भइरहेछ अहिले चाहिँ। पेट्रोल चाहिँ पाउँछ कि पाउँदैन थाहा छैन, पेट्रोल सकिने बेला भइसक्यो जस्तो लाग्छ मलाई। मेरो त कति बेसी खान्छ पेट्रोल, तपाईँहरूलाई पनि थाहा नै होला। मैले पिकअप बढाएको थियो, त्यही भएर है त लाग्यौँ है त है त। अगाडि छन् रोहन दाइ र दिदी, अब गयौँ हामी, अगाडि छौँ अब दिपु र डोलमा। एडी दाइ र मखी भाइ चाहिँ अगाडि नै गइसक्यो। बाइक साइक बनायौँ अनि अहिले जाँदैछौँ। कहाँ पुग्यो थाहा छैन केटाहरू। बोका चौधा प्रवीण छ यहाँ चट्ट पारामा, डिबी किलर दुइटा झिकेर चलाइरहेछ। बिहान चाहिँ कस्तो धुवा फालिरहेको थियो, अहिले चाहिँ फाले आएन। एक्सिडेन्ट ह्यापन केटा हो। खै कहाँ गयो भए देखाउनु त, देखाउनु त, देखाउनु त।
हातमा
लड्यो कि भट्ट लड्यो?
त्यो भन्न मिल्दैन।
वाट्ट लड्यो नि यहाँ चिप्लेर।
ठोक्यो हो रातो छ त।
हेर
के गर्छ यार केटाहरू,
के चलेन?
भइहाल्छ नि।
मिरर चाहिँ भएको छ।
चेकिङ हुन्छ भने होइन, मिरर के गर्नु?
बोकेर हिँड्ने भएको छ।
बस बस हिँड कि बिस्तारै हिँड्न। ल बस्नु दाइ,
यहाँ रोडमा एकछिन यहाँ रोडमा लगाउँ न।
लौ लौ दाइ बस्नु। गाह्रो भयो र, गाह्रो भयो र,
यसो गर्नु न दाइ, तपाईँ प्रवीणसँग बस, त्यो एक्लै चलाउँछु गाडी।
बस्न। भर्खर एकजना दुईजना लडिसक्यो, त्यो गिटीमा हाल्दैछ क्या, अनि मखी भाइले लडाइदिएछ। त्यो ठुलो कुरो भएन, लडिन्छ बिस्तारै। लड्नु त ठुलो, लड्नु त केही होइन, अब अलि धेरै चाहिँ हुनु हुँदैन क्या, मतलब अलि ठुलो एक्सिडेन्ट हुनु हुँदैन क्या। दिदी बेसी सहर कता हो? तल हो। यस बल्ल अहिले हिँडे हिँडे गरेर अहिले केही भएको छैन, कहीँ रोकेको पनि छैन, केही गरेको छैन, आनन्दले गइरह। अब केही नबिग्रोस्, केही नहोस्, पेट्रोल सेट्रोल नसकोस्। पेट्रोल त अब यतातिर पाउँदै पाउँदैन होला, थाहा नै छैन। क्या राम्रो बाटो क्या केटा हो है। आहा, मोटर लिएर आउनुपर्ने हो यस्तोमा। फेरि उता अफरोड छ, अफरोड के अरे डट बाइकै चाहिन्छ, डट टायरै चाहिन्छ क्या। थाक्ले थाक्ले भन्ने ठाउँमा आइसकेको छ। यता कता कता बोर्डमा नामै नाम के हो के हो। बेसी सहर पुगौँ, त्यसपछि के भन्थ्यो पिसाङ पुग्ने।
One eternity later.
केटा हो लमजुङ आइपुग्यो, लमजुङ मिलन चोक सूर्य बजारमा आइपुग्यौँ हामी।
दादाको यहाँ एक्सिडेन्ट घाउ देखायो नि घाउ।
एक्सिडेन्ट भइसक्यो, दाइको एक्सिडेन्ट भइसक्यो।
मेरो होइन, भाइको एक्सिडेन्ट भयो।
सेन्टी बोय
तिनवटा हो कि?
पोख्यो
यहाँ चाहिँ मजाको देउसी चाहिँ लगाइरहेको रहेछ भैलीराम।
के गर, गएर हेर ल दिपु ब्लग्स। ल साथीहरूलाई पनि देऊ, ल ल उता देऊ ल। ल केटा हो बेसी सहरको उ त्यो पुगियो। यस बेसी सहरको बोर्डबाट भित्र छिर्यो, बेसी सहर पुग्यो जस्तो लाग्छ मलाई चाहिँ। I am not sure. Oh my god, जताततै खोलै खोला। खुट्टा माथि गर बेबी। भयो, गाडीहरू नि मजाले चल्दो रहेछ यहाँ चाहिँ। बस, माइक्रो, टुकटुक, झुकझुक, टिप्फर सिप्फर, हाइलक्स हाइलक्स, लिटरली पुरै गाउँ रहेछ क्या यहाँ त। गाउँ सहर मिक्स टाइपको क्या, गाउँ र सहर मिक्स भएको जस्तो क्या।
हे मामा मामा मेरो मामा कति प्यारो छ, मामा मामा मेरो मामा कति प्यारो छ।
काठमाडौँदेखि छ पोखरा आज चाहिँ अहिले आएको चाहिँ
ए मिरर यहाँ छ, मिरर
अघि
अरे मेरे को तो ऐसा धक धक हो रहा है। मेरे को भी हो रहा देखिए।
मिल्दो थियो लानु त्यो बाइक छैन होला,
उसको त छ त। ए फोटो छ यार,
भइहाल्यो।
लाउनु छ। लाइसेन्स नागरिक एपबाट देखाउँदा हुन्छ होला नि
तपाईँले कस्तो थाहा भयो ठ्याक्कै?
कहाँ लड्यो के भाँचेछ? लड्यो के
केटा।
तपाईँले उताकै हो कि क्या हो? यी चलिरहेको छ यहाँनिर।
कति दुःख गरेर बनाएको त्यो बाटो आउनु त्यो अब त्यो उतापट्टि
यहाँ चेकिङमा एकछिन रोक्नु ल, डकुमेन्ट
40 भन्छ नि।
ए डिबी किलर यहाँ सर, डिबी किलर यहाँ है।
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
ए सर यहीँ छ, हेर्नु त, यहाँ हेर्नु न, यो हो कि डिबी गिलरी। यहाँ नटले च्यापेर कसायो त।
अनि यसको अर्को पनि त हुन्छ होला नि त।
हुँदैन नि सर, यही हो डिबी गिलरी।
ल पाइपै छैन भित्रको, अनि यहाँ भित्रको पाइपै छैन।
यो हो कि सर डिबी, यो खोलेर अनि यो तानेर निकाल्यो भने चाहिँ साउन्ड ठुलो आउँछ क्या।
होइन क्या त्यसको मिसफायर पनि छ यसमा।
छैन छैन, यी हान्नु न, छैन। ए सर
मौत को छू के टक से वापस आ सकता।
दुईटाको डिबी क्लियर छैन।
यसको छ सर, यी
त्यो मान्छे थियो यहाँ।
सर यसको त छ त यही डिबी कलर।
खै त लाइसेन्स देखाउनु
यहाँ छ लाइसेन्स खै
नेटै चल्दैन यार यहाँ त, के हो वनमा भनेर।
चल्छ चल्छ, डाटा ल्यायो होला नि।
दान प्रधान नगरकोटे नामै दान प्रधान। अनि खोइ त दान प्रदान गर्नु खोइ त, अनि तपाईँले दान प्रदान गर्नुभयो त अनि
नामै दान कति गर्यो कति गर्यो कालीमाटी उसमा त्यत्रो आग लागिसक्यो, त्यत्रो मान्छे बचाइयो, बचाउनु दुईजना त मऱ्यो डढेर त्यहाँ।
अब एकछिन उ त्यसमा दान गरिदिनु पऱ्यो सरले। सरले उ त्यसमा दान गरिदिनु पऱ्यो।
हामी
सरको घर चाहिँ कता अनि?
काटिदिइहाल्नु भएको सरले।
यो लिएर जाने सजिलो हुन्छ। अनि फर्किने बेला त्यहाँ भोटे ओडार छ, नागरिक के अरे ए भाइहरू टाढाको रहेछ, नर्मल नर्मल त आइदियो।
चलाइदिउँ।
सर अनलाइन चिट काट्नु मिल्दैन?
हजुर अनलाइन त मिल्दैन अहिले।
मिल्दैन
नागरिक तपाईँको पनि चले छैन होला।
यो
हजुर, चले छैन रहेछ।
चले होइन। अनि फेरि यो भयो भने तपाईँलाई सजिलो भयो क्या, आउँदाखेरि ट्याक्क बिल बुक लिने अनि सर जानलाई सजिलो।
छैन चल्दैन। कतिको चिट हो सर? 500को?
यो भाइको यो त
पहिलोचोटिलाई 500 रुपियाँ लाग्छ। उसको लाइसेन्स हेर्नुभयो?
यो भाइको
यता हाम्रो उयो कार्यालय चाहिँ कता हो सर?
हजुर
कार्यालय चाहिँ कता?
मलाई सर लाइसेन्स छ
त्यहाँ भोटे ओडार के त्यहाँ चौपारी छ नि रुखहरू।
भोटेवटा
सरको डाटा
फर्किने बेला देख्ला नि।
अधिकारी रिकन्डिसन म त्यो बाइक बनाउने ग्यारेज देख्नुभयो ओह्रालोमा
दियो, म हेरिदिन्छु। ए हो,
ए हस् हस्,
पेट्रोल हाल्ने भने
हो त्यहीँनिर हो।
होइन, तपाईँहरूको इलाका प्रहरी कार्यालय भोटेवटा कहाँ भन्यो त्यही बताइदिनु।
कहाँ लोडेको नि ऐनै भाँची
ए हस् हस्। अघि लडेर नि यहाँ घाउै भयो।
अनि
यहाँ लडेको गाउँ
चल्यो बल्ल।
त्यत्रो अपलोड छ बाटो त।
खै त उसको
अनि
हेलो अजय दाई, मलाई त्यो पाण्डे दाईलाई मेसेज गरेर बिलबुकको फोटो पठाइदिनु भन्नु त छिट्टो।
हेलो गाइस, होइन हामी चाहिँ
अनि हालेर ल्याउनु पर्छ नि।
500को चिट होइन, मैले कस्तो मुर्गा बनाइदिएको, डिबी छैन।
छ अनि फेरि त्यो पड्किँदैन नि त, मिसफायर हुँदैन नि त।
अँ
नदिएर
अँ हजुर हजुर, म गउँदैछु। म
ए ल
24 घन्टापछि हो, त्यसै जहिले गरे नि हुन्छ। यो देखाएर अब तिमीलाई काहीँ नि केही चिटै काट्दैन क्या।
होइन होइन, यो होइन भन्नु खोजेको मतलब यो यस बिल बुक चाहिँ भोलि देखाउँदा हुन्छ कि हुँदैन भन्नु खोजेको, भोलि आउँदा हुन्छ सर।
यिनीहरू जेलाई के त्यो
यहाँ आइर अब रोक न, पठाइनु ला।
ए पठाइदिनु ल।
भयो सर। हजुर केही छैन, सबै ठिक छ।
चलाउनु जानु नि त नि,
अँ जाने लागेको सर। हजुर सर।
के भिडियो भइरहेको क्या?
अँ ए हस् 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 हस्,
तिर्ने ट्राफिक फाइन भनेर चाहिँ अनलाइन तिर्न मिल्छ।
जाउँ जाउँ साथी, तिम्रो बाइकमा बसेर ढकाल्नुपर्छ यार। ल सर है त, धन्यवाद सर। ल होइन होइन, रोक न रोक, जाउँ जाउँ जाउँ। ल केटाको 500को चिट चाहिँ हानिदियो, के गर्नु अब। अर्को सरले चाहिँ नहान्ने भनिरहेको थियो, हानिदिइसकेको थियो, अब के गर्नु। रोक ल,
अझै तलसम्म गरौँ रवि। अब
हान, केही छैन। त्यही कुलेश्वरतिरकै रहेछ त्यो सर पनि अर्को। ओहो कस्तो चिप्लेको। धन्न मेरो चाहिँ माया, मैले चाहिँ मुर्गा बनाइदिएँ, डिबी किलर यहीँ छ त भनेर भन्दै। त्यो यो नट हाल्नु चाहिँ एकदम फाइदा छ क्या केटा हो होइन, सिकिरहेको तिमीहरू पनि नट हाल्न एकदम फाइदा। उसको चाहिँ ठ्याक्कै थाहा पाइदियो नट किनकि छैन नि त, प्लस साउन्डै ठुलो आइरहेको थियो, त्यही भएर ल्याम्मै चिट हानिदियो। केही छैन, मेरो त लाइसेन्स देखाउनु परेन, उसको चाहिँ 500को चिट हानिदियो। ओके नो प्रब्लम, भोलि फर्किने बेला गरौँला नि जे गरे नि होइन। हुँदो रहेछ यतातिर चेकिङ। अब एउटा चिट काटिदियो, अब बाल्लै भएन नि होइन, यही देखाउने हिँड्ने, अब डराइरहनु नै परेन नि त। धन्न अलि मोडिफिकेसनको चिट हानिदिएन, 500 रुपियाँको मात्रै फर्स्ट टाइम हुँदाखेरि 500 रुपियाँको मात्रै चिट हानिदियो। हामीले अर्कै सरलाई देखायो क्या पहिला, त्यो राम्रो खालि सर थियो त, त्यो सरलाई देखायो भने चिट काटिदिन्थ्यो क्या, भनिरहेको थियो ए उसको बिल बुक दिइदियो छोडिदियो, टाढाबाट आएर रहेछ भनेर भनेको थियो, चिट काटिदिइसकेको छ।
गाइस हामी पेट्रोल हाल्दैछौँ। भयो यो लास्ट पेट्रोल पम्प अरे, त्यही भएर हामी चाहिँ हालिरहेको छौँ यहाँ पेट्रोल। अनि पर बिर्साएको थियो, फेरि आएर हालेको। दाइ ओ दाइ झ्यापुत्र
झ्यापुत्र नि पुनु।
पुलिसले उतार्ने जस्तो छ झ्याप त।
मलाई क्या डर लागेको भने कसम।
सबले सब्सक्राइब हानिदिनु ल, सब्सक्राइब हानिदिनु होला, लाइक पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला।
एउटा आँखा सानो एउटा आँखा ठुलो देखिरहेको छ यार।
एकदम धेरै माया छ सबैलाई।
लाइक पनि गरिदिने होइन। ठिक छ, गर्नुपर्छ यार। दिउँ लस।
कसो कसो भइजाने अब भएदेखि भयो
अरे रिङ्की आएको पापा कि सिङ्की आएको पापा हो यो गाडी यार।
लाइनमा हिँड्नु के बवाल देखिन्छ के।
भिडियो चाहिँ कसले खिच्छ क्या यार?
ए त्यो गोप्रो मलाई ल्याउन एकछिनलाई हेर्न साधौँ म एकचोटि ह्यान्डल गर्नु है, म उफ्रिन्छु क्या यहाँ।
हामीसँग पऱ्यो एउटा राम्रो खाले हुनु पर्ने नि भिडियो बनाउन।
ल।
अब
बेला बेला अफ नै गर ल, चार्ज टिक्दैन फेरि।
यिनीहरू लडाउँछ क्या, मलाई थाहा भइसक्यो। चार्ज येल्लोमा आइसक्यो। आम्मा आफ्नो बाइक होइन यो अर्काको बाइक हो यार। भाइ भाँच्यो भने के हुन्छ? किन नखिच्ने? खिच्छु म। ल गाइस, अब हामी जान्छौँ, हाम्रो यात्रा सुरु फेरि। बाई। दिपले गङ्गटो सवाल लगाइरहेको छ। ओइ भाग्यो के छिटो सभा।
कहाँ छ त्यसले त टुकुटु गरिहाल्छ नि।
गङ्गटो
हाउरा नगर न, के हो यो?
गङ्गटो भने
ए कहाँबाट आएको यो? ल ए यहाँनिर उतै उतै पहुँच साथी।
के भए हिँडिरहेको देखेर मैले यसो हेरेको के।
यही बाटो म त्यसो गाउँ गएर आएको थिएँ यार। हाम्रो चाहिँ अफरोडिङ सुरु भइसक्यो। अब म चाहिँ सोलो राइड छु, केटा चाहिँ सबैजना डबल लोड छ। मेरो बाइकको चाहिँ रेट के भन्छ त्यसलाई, स्याप्दै कुदायो उठी उठी चलाउने। ए बवाल बवाल छ यार। ए मराङ कुन हो? रङ्गती सातो वा कस्तो सातो गएर कस्तो चिलमा राइड हान्दै आउँदै थियो, एक्कासी सर्प आइदिएर सातो गयो यार। हाम्रो एकजना चाहिँ मिसिङ छ है यहाँ, तिनजना मात्र भयो। एकजनालाई चाहिँ अगाडि पठाइदिएको, उनीहरू अलिकति राम्रोसँग चलाउन सकिरहेको छैन बाइक। भ्यू त यस्तो बवाल बवाल देखिँदै आइरहेछ नि। हामीले अर्कै बाटो आएको थियो कि हामी, अनि बवाल आएको थियो त्यहाँको भ्यू चाहिँ। अब यहाँ मनाङको भ्यू हेर्न जाँदैछौँ। अब जाडो हुन थाल्छ कि, अब मैले हाफ टी सर्ट लाएर हिँड्न छु, अब ज्याकेट कोचाउने हिँड्ने हो। बवाल। ल है फेरि अफरोड आयो। मलाई चाहिँ सोलो छु, अलिक सजिलै हुन्छ किनभने मैले ब्याग मात्र बोकिरहेको छु, अलिक सजिलै छ मलाई चाहिँ। यिनीहरूलाई चाहिँ अब डबल लोड अलिक गाह्रो होला। अब भयो भयो पर्दैन अरे, यो हालिदियो यता।
कहाँ घर कहाँ जान्ला, घर जान्ला?
ओइ कत्रो ब्याग हो यो। जा जा छुट्ला अहिले जाऊ।
सुन्दैन, जाऊ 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 जाऊ। ओए मासला चिप्लीतिर तपाईँ रहेछ त यार। ओहो, म त सोलो छु, वारेर बताइदिन्छु।
सो गाइस, हामी चाहिँ आइपुग्यौँ। चामे पुग्न 40 किलोमिटर बाँकी।
पहिला जाउँ, यसलाई कटौँ क्या पहिला।
केटी दाइले बाइक लडायो। आया, के भयो? के भएको छैन नि? कस्तो बाइक बिग्रियो, भिडियो के गर्ने यार, तनाव छ यार। ओ, स्टार्ट भयो, स्टार्ट भयो। ल ल गाइस, बाटो यस्तो हामी बिस्तारै जान्छौँ। ल, यस्तो छ बाटो यार। भयो, कस्तो गाह्रो छ यार, गाह्रो छ। ओइ, लभली छ यार यहाँ त। म कसम कस्तो जाडो भइसक्यो मलाई अघि भिजेर होइन। ओ मम्मी, के गर, के भयो, के भयो? यहाँ त्यस्तै छ, यहाँ पनि त्यस्तै छ।
के अफ भयो?
उयो।
अफ भयो? यति यति गर, एकछिन एकछिन।
2 hours later.
So guys, हामीले चाहिँ उनीहरूलाई छोडेर आएको होइन, उनीहरू त्यहाँ बाइक स्टार्ट भएन भनेर बताइदिँदै आएको होइन।
छोड्या नै भन्न मिल्दैन कि, म थाहा नै छैन। त्यो बताएर होइन, त्यस्तो बताएको छैन नि भाइ।
के गर्नु,
बताएको थियो, तपाईँले बताएको, मैले बताएको, खतरा चलायो क्या तपाईँले।
तपाईँले कस्तो चलाएर आमामामा, मलाई त धेरै हाँस उठ्यो त्यो।
किन
बेला बेला चिन्नु नि
नि त्यही त भने खतरा है, खतरा बल्ल हात बस्यो भन्ने कुरा गरेको थियौँ हामी।
होइन, तर कन्ट्रोल गरिरहेको थिएँ मैले। तर
त्यसपछि के हुन, अब तिनीहरू रिसाइरहेको छ, अब बिस्तारै आउँछ तिनीहरू नि। हामी कस्तो त्यही भएर दाइ कस्तो लडायो, मैले कस्तो उठाउन है।
हामी पनि लड्यो नि, तर हामी पनि लड्यो होइन। अनि सिधै सुरुमा म लडेर ऊ त सिधै उचाल, उसले उचाल्न सकिरहेछ नि, तर उचाल्न खोजिरहेछ कि अझ।
अब हल्का अब हेल्प त गर्नु पऱ्यो नि, अब यतिकै बस्नु त भएन होइन।
देखा न दादा, पुरै थकित गाइज, पुरै थकित है गाइज। म चाहिँ हात यस्तो गर्दा पनि दुख्छ, यस्तो गर्दा पनि दुख्छ, यस्तो गर्दा पनि दुख्छ, यस्तो गर्दा पनि दुख्छ, ढाड ज्यान
हो र।
ओए कस्तो त्यो सिरिङ्ग भएको भित्रबाट
जाडो चिसो हान्यो ज्वरो आउला है फेरि।
ज्वरो त नहोला कि
बाटो यस्तो खत्तम रहेछ, ओ my God होइन। तर मलाई त्यो पहाडहरू त्यो चिरेको त्यो एउटा फिल्मको याद आएर क्या, त्यसको बुढी चिप्लेर लडेर त्यो एउटा मान्छेले फिल्म बनाएको थियो त।
त्यो एक ठाउँमा त डरै लाग्छ थाहा छ, त्यही भएर बिस्तारै गरेको नि। ब्ल्याङ्क छ है, पुरै अगाडि ब्ल्याङ्क छ, ओह्रालो हो कि लेफ्ट हो कि राइट हो केही थाहा छैन। भाइ ओला भनेर हेर्छु होइन, फेरि आइरहेको छ भाइ, फेरि प्रोफेसनल पाराले त्यो हुन्छ नि लाइट बालिरहेको छ कि त्यो अब अरूले जान्दैन नि त, अरूले त पछाडिबाट बाल्यो भने त छायाले आफूले छेक्छ नि त, भाइले चाहिँ राइटबाट टक्क प्रोफेसनल पाराले बालिरहेको छ होइन। फेरि म फेरि बत्ता बत्तै छ फेरि त्यहाँ
यस्तो बाटो यस्तो खतरा यार, आमामा
बेनी ल्यायो भए त गाँड फुसिन्थ्यो नि दाइको, कस्तो हेभी हुन्छ।
भिरै भिर के त्यो हुन्छ नि, भिरै भिर, आमामा सक्दैन यार, यस्तो लभली भिर देखिन्थ्यो कि।
कहाँ त्यो कहाँ कहाँ लड्थ्यो।
एकचोटि लडेपछि लड्यो लड्यो।
बाटो त यस्तो छ यार, खोइ फक दुईवटा बाटो हो।
हामी चाहिँ चामे हिँड्नु हिँड्नु बिस्तारै है बिस्तारै। चामे पुग्न अब आधी घन्टा बाँकी छ। यस्तो चिसो केटा हो, यस्तो चिसो, ओहो। अँ भयो, मैले बुट लाएर मात्रै चिसो भएको होइन, यस्तो चिसो भएको सबजनालाई है। आमामामा वा चिसो केटा हो। अनएक्सपेक्टेड राइटमा भिर, छेउमा चट्टान, आमामामामामा हैट डर लाग्दो बाटो चाहिँ।
One eternity later.